दर्शकवृन्द नमस्कार। देश दर्शन टेलिभिजनको यो विशेष श्रृङ्खलामा यहाँलाई स्वागत छ। म भुवन भूषाल। नेपाली जेनजी पुस्ताले देशमा बेथिति विसङ्गतिका विरुद्ध आन्दोलनको घोषणा गर्यो। 23 गते थुप्रै युवाहरूले, बालबच्चाहरूले ज्यान गुमाउनु पर्ने परिस्थिति भयो। त्यो घटना पछाडि केवल जेनजी मात्र होइन, अरू समूह पनि मिसिएर 24 गते एउटा ठुलो आन्दोलन भयो। नेताहरू लखेटने भनेर नेताहरूको घर घरमै आगो लगाउन थुप्रै युवाहरू घर घरमा पुगे। एउटा विध्वंसात्मक घटना त्यो दिन भयो। तर एकजना यस्तो सामाजिक व्यक्तित्व जसले आन्दोलनमा घाइतेहरूको उपचारका लागि निःशुल्क सेवा दिइरहनु भएको थियो, रगत अभाव हुन्छ भनेर आफ्नै अस्पताल परिसरमा रक्त सङ्कलन कार्यक्रम सञ्चालन गरिरहनु भएको थियो, आफ्नो अस्पतालमा उपचार सम्भव नभएका बिरामीहरूलाई अन्य अस्पतालहरूमा आफै बोकेर पुर्याइरहनु भएको थियो। ग्रिन सिटी अस्पताल काठमाडौँका अध्यक्ष आदरणीय समाजसेवी लोकबहादुर टन्डनमाथि यो पनि नेता हो, एम्बुलेन्समा भाग्न लाग्यो भनेर साङ्घातिक हमला भयो। त्यो खबर धेरै पछि अहिले सनसनीपूर्ण रूपमा फैलिरहेको छ। त्यो दिन के भएको थियो लगायतका विषयमा कुराकानी गर्नका लागि हामीले लोकबहादुर टन्डनलाई निम्त्याएका छौँ। यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद भुवन बाबु।
यहाँमाथि साङ्घातिक हमला भयो भन्ने सुनेर असाध्यै नमजा लाग्यो। प्रत्येक पल नागरिकको सेवामा क्रियाशील, गरिब छ, दुखी छ, विपन्न छ, सक्दैन उपचार गर्ने भन्ने थाहा पायो भने आफै पुगेर आफै अस्पताल ल्याएर आउने जानेसम्मको निःशुल्क व्यवस्था गरेर उपचार गरिरहनुभएका यहाँमाथि यो नेता हो, अझै बिष्णु पौडेल हो भनेर नामै किटेर यहाँमाथि आक्रमण भएको खबर हामीले विभिन्न मिडियाहरूबाट थाहा पायौँ। त्यो दिन के भएको थियो, तपाईँ कहाँबाट कहाँ जाँदै हुनुहुन्थ्यो, के भयो यहाँमाथि, कृपया बताइदिनुहोस् न।
हस्, धन्यवाद। म चाहिँ 23 गते जेनजीले चाहिँ सुरुवात गरेको आन्दोलनमा धेरै चाहिँ युवा भाइ बहिनीहरूले चाहिँ शहादत प्राप्त गर्नुभयो। करिब 19 जना मान्छेहरू साँझ मरिसकेको अवस्था खबर पाइसकेपछि लगभग 300-400 भन्दा बढी मान्छेहरू हस्पिटलमा भर्ना भएको र रगतको चाहिँ धेरै कमी भयो भनेर 23 गते 10 बजेसम्म ब्लडहरूको व्यवस्थापन गर्दै गर्दा ब्लडहरू पनि कतैतिर नपाइने अवस्था भयो। त्यसपछि मान्छे बोलाएर मान्छेबाट ब्लड दिने पनि गरे।
हजुर।
अब यति भएपछि अब रातिमा कसैले फोन नउठाउने, अब कोही जान नमान्ने, आन्दोलनको बेला छ के हुन्छ भनेर घर परिवारबाट पनि जान नदिने अवस्था भइसकेपछि मैले 24 गते बिहान 8 बजे ग्रिन सिटी हस्पिटलको प्राङ्गणमा ब्लड डोनेसन गर्ने भनेर एउटा आह्वान गरेँ र 8 बजेदेखि हामीले ब्लड डोनेसन सुरु गर्ने भनेर बिहान 6 बजेदेखि म चाहिँ ड्युटीमा खटिएको थिएँ। तिरपालहरू लगाउनु पर्ने, टेन्टहरू लगाउनु पर्ने सबै व्यवस्थापन गर्नको लागि म 6 बजेबाट हस्पिटलमा खटिरहेको थिएँ। जब 8 बजेदेखि हाम्रो ब्लड डोनेसन एकदम चाहिँ स्मुथली अगाडि गइरहेको थियो र 24 गते 23 गतेको चाहिँ जुन आन्दोलनका कारण घरमा कोही पनि नबसेर सबै मान्छेहरू हातमा चाहिँ विभिन्न किसिमका हात हतियारहरू बोकेर जुलुसमा हिँडिरहेको हामीले ब्लड डोनेसनको बेलामा पनि देखेका थियौँ।
हजुर,
र हामीले ब्लड डोनेसन गर्दै गर्दाखेरि पनि अभद्र व्यवहार नगरिदिनुहोस् भनेर हामीले चाहिँ रिक्वेस्ट त गरेका थियौँ, तर अब त्यो किसिमको कुराहरू त्यो मासमा कसले सुन्ने र त्यस पछाडि 1:50 भित्रमा हामीसँग करिब 218 प्रिन्ट ब्लड पनि जम्मा भयो, कलेक्सन गरियो।
तपाईँहरूले आफै कलेक्सन गर्नुभएको?
हस्पिटलको तर्फबाट मैले सम्पूर्ण त्यहाँ आउने सम्पूर्ण महानुभावहरू जो जसले ब्लड दिन मिल्ने थियो उहाँहरूले चाहिँ दिनुभयो। र त्यति भइसकेपछि त्यति मात्रै ग्रिन सिटीको अगाडि मात्रै प्राङ्गणमा त्यस्तो ब्लड डोनेसन थिएन, धेरै ठाउँमा ब्लड डोनेसनहरू भइरहेको। अब यति ब्लड भएपछि पुग्छ भनेर 1:50 ब्लड बन्द गरेर अनि सामाकोसीमा 1:30 बजे गोली चलेको रहेछ। त्यो गोली चल्दा एकजना भाइ हातमा गोली लाएर, कसैको छातीमा गोली लाएर भाइहरू हस्पिटलमा आउनुभयो। किनकि मैले त आह्वान गरिसकेको थिएँ ग्रिन सिटी हस्पिटलको तर्फबाट निःशुल्क औषधि उपचार गर्छु भनेर। त्यस पछाडि त्यो भाइको सिटिभिएसको अपरेसन गर्नुपर्ने भयो। उहाँलाई चाहिँ 2 दिन पछाडि सिटिभिएस भनेको हातमा भएको यो नसा सम्बन्धीको चाहिँ त्यसलाई चाहिँ अपरेसन भनिन्छ।
त्यो सिटिभिएस भनेको चाहिँ के हो?
त्यो चाहिँ नसामा गएर गोली लाग्यो, त्यस पछाडि रगत चाहिँ उनको हातमा सञ्चार हुन बन्द भयो।
हजुर।
त्यस्तो अपरेसन करिब 3 घन्टाभित्र गरिहाल्नुपर्छ। यदि 3 घन्टाभित्र गरिएन भने हात काट्न पर्ने अवस्था हुन्छ। मैले मनमोहन कार्डियोलोजीमा कार्डियोथोरासिस डाक्टर रञ्जन सापकोटाजीसँग कुरा गरेँ। डाक्टर साहब यस्तो यस्तो छ, तपाईँ ग्रिन सिटीमा आउनु पर्यो भनेको, यहाँ हस्पिटलमा त्यस्तो खालको केसहरू धेरै आएको छ, अब एउटा केसको लागि त्यहाँ आउँदा यहाँ बिमारीहरूलाई समस्या पर्छ, त्यो बिमारीलाई पनि यहाँ ल्याइदिनुहोस्, म यहीँ अपरेसन गर्छु भन्नुभयो।
हजुर,
अनि मैले त्यो भाइलाई लिएर गएँ। त्यहाँ लिएर गइसकेपछि अनि
एकछिन फ्लाइट मोड बनाइदिनु भने हुन्छ।
लिएर गइसकेपछि हस्पिटलमा मैले लिएर जान्छु भनेर लिएर गएँ। मनमोहन कार्डियोलोजीमा गएर डाक्टर रञ्जनसँग भेट गरेर म चाहिँ बच्चा त्यो बिमारीलाई त्यहाँ छोडेँ। अनि त्यस पछाडि जुन बाटो गएको थिएँ त्यही बाटो फर्केको भए सायद मलाई केही हुन्थेन होला।
हजुर,
म चाहिँ अब अरू पनि यस्ता चाहिँ जेनजीमा घायल हुने भाइ बहिनीहरूलाई औषधि उपचार गर्छु भनेर म एम्बुलेन्स चक्रपथको बाटो मात्रै के पुगेको थिएँ चोकमा, त्यहाँ पुग्ने बित्तिकै एकैचोटि सोधपुछै नगरिकन एम्बुलेन्समाथि ढुङ्गा प्रहार हुन थाल्यो। अनि त्यस पछाडि मैले चाहिँ त्यस दिन कालो टोपी र कोट लगाएको थिएँ र हेर्दाखेरि नेता जस्तो पनि ड्रेस थियो माने होलान् होइन, तर म नेता त थिइनँ।
माने होलान्।
म ग्रिन सिटी हस्पिटलको चेयरम्यान हो। मैले चाहिँ बिमारी लिएर आएको, हस्पिटलमा अपरेसन गर्नुपर्ने भएर म मनमनमा छोडेर आएको भनेर मैले चाहिँ मेरो आफ्नो भिजिटिङ कार्ड देखाउँदाखेरि पनि मलाई विश्वास नगरेर यो चाहिँ नेता हो, यो बिष्णु पौडेल हो भन्दै त्यहाँबाट चाहिँ मलाई कुटपिट गर्ने, गाडीबाट चाहिँ लछार पछार गर्दै झारिहाले। त्यस पछाडि मलाई दायाँ बायाँबाट चाहिँ अब हान्न सुरु भइहाल्यो। अब हानिसकेपछि मैले मेरो मुखबाट कुनै शब्द निक्लन छोड्यो। त्यस पछाडि उहाँ मेरो कुरा कसैले नसुनेपछि मेरो बोल्नुको कुनै अर्थ छैन। अब मेरो शरीर तिमीहरूकै लागि हो, अब जे गर्न छ तिमीहरूले गर भनेर म समर्पणै एक प्रकारले समर्पण गरेकै थिएँ मैले। अब त्यो समर्पणभित्र पनि मलाई धेरै चोट पर्यो, नपर्यो होइन। वास्तवमा यदि मलाई त्यहाँ बचाउने मान्छे थिएन भने म बाँच्न सक्थिनँ। धेरै ठुलो चोटबाट मलाई बचाए, तर पनि मैले त्यसलाई परवाह गरिनँ। मैले हिजोका दिनमा गरेका पापहरू भएर होला मैले यो भोग्न परेको भन्ने मैले सोचेँ, तर पनि मलाई त्यसले दुःख दिएको होइन। तर वास्तवमा जेनजीले गरेको ग्रुप जुन आन्दोलन छ त्यो जेनजीले गरेको चाहिँ चोट होइन। यो यसमा घुसपेट भयो, विभिन्न किसिमका मान्छेहरूले समस्यामा पारे र हामी जस्ता मान्छेहरूलाई यसमा चाहिँ समस्यामा पर्न बाध्य भयो। मलाई सामाजिक काम गर्न रुचाउने मान्छे हो म। मेरो विषयमा मैले आफै प्रशंसा गरेर हिँड्न मैले उचित ठान्दिनँ। मानिसलाई व्यवहार गरेर चिन्ने हो, सुनलाई कसी लगाएर चिन्ने हो। मलाई बुझ्नुहोस् आफै भनेर भन्ने हिँड्ने मान्छे हो म। मैले कहिले पनि आज म मिडियामा यसरी बोलेर म हिँडेको आजसम्म मलाई त्यति मन पनि नपर्ने र म अलिक कम मात्रामा म मिडियासँग यो भाइरल हुन पनि मलाई रहर होइन यसमा मलाई। तर मैले आफूले यति काम कर्म गर्छु भन्दा पनि मैले चाहिँ यत्रो अन्याय किन पाएँ मैले? म माथि यदि त्यो 10-15 जना भाइहरूले यदि मलाई नबचाएका हुन्थ्यो भने म माथि ठुला वज्रहरू परेका हुन्, फलामका रडहरू म माथि पछारिएका थिए, तर ती मेरो टाउकोमा पछारिन पाएन। भाइहरूले छेके, बचाए र ती बचाउने मान्छेहरूलाई मैले अहिले सबैलाई एक एक गरेर भेटेको छु। सबैले चाहिँ तपाईँ पुनर्जन्म हो भनेर भन्छ। मैले त्यो कुरालाई मानेको छु। मैले यो मेरो पुनर्जन्म हो भन्ने मैले सोचेको छु। यस्तो घटना मलाई यसभन्दा पहिला पनि आन्दोलनमा नपरेको होइन, म विभिन्न किसिमका आन्दोलनहरूमा म पर्दै आइरहेको मान्छे हो। म कुनै राजनीतिकको झोला बोकेर अहिलेसम्म मैले हिँडेको छैन। मैले चाहिँ एउटा सोसल काम गर्नुपर्छ। राजनीति गर्ने मान्छेको सबैको रगत रातो हुन्छ, कुनै पनि पार्टीको रगत पहेँलो हुँदैन भनेर म चाहिँ यसरी हिँड्दा हिँड्दै म माथि ठुलो वज्रपात पर्यो। मैले एनजीलाई बचाउन भनेर हिँड्दा मै माथि ठुलो प्रहार भयो, सायद म मृत्युबाट चाहिँ फर्केर आएको छु। मलाई चाहिँ यो कुराहरूले चाहिँ धेरै चाहिँ दुःख लागेको छ।
काठमाडौँमा चाहे त्यो बागमती सरसफाइ अभियान होला, चाहे त्यो चक्रपथ सरसफाइ अभियान होला, सरसफाइका अभियानहरू सञ्चालन गर्दै गर्दै केवल काठमाडौँमा मात्र होइन देशभरि यहाँ कुद्नु भएको छ। बिरामी छ रे, उपचार गर्ने पैसा छैन रे भनेपछि एउटा मेडिकल व्यवसायी मलाई पैसा पर्दैन, अस्पतालसम्म आउने पैसा पनि छैन भने मै पैसा पठाइदिन्छु, त्यस्तो व्यवस्था गरिदिने मान्छे पनि छैन भने मै गाडी पठाइदिन्छु, आउनुहोस् उपचार गरेर जानुहोस् भनेर यहाँले थुप्रैको उपचार गर्नुभएको छ। जन्मिएर मलद्वार नभएर पेटमा 18-19 वर्षसम्म दिशा बोकेर हिँडेका त्यस्ता बालिकाहरूलाई निःशुल्क ल्याएर उपचार गरेर पठाउनु भएको छ। कतिपय सन्दर्भमा यहाँका सत्कर्मका कुराहरू आम सञ्चार माध्यमहरूमा पनि नआएका होइनन्।
हजुर
यो घटनापछि चाहिँ जीवनमा आफूले गरेको कर्म, त्यो प्राप्त गरेको कतिपय सन्दर्भमा त्यो सफलताको कथा पनि होला। यो यस्तो विध्वंसकारी एउटा घटनामा यहाँ पर्नु पर्यो, यसलाई चाहिँ अब भोलिका लागि सिकाइको रूपमा लिनुभएको छ कि जति गरे पनि नहुँदो रहेछ भनेर डिमोरलाइज हुने खालको, यो सामाजिक काम गर्न हुने चिज नै होइन रहेछ भन्ने खालको भएको छ कि के छ यहाँलाई?
छैन, मलाई म हतोत्साहित भएको छैन। यति हुँदाखेरि पनि मलाई बचाउने र म माथि प्रहार गर्ने सबैलाई म धन्यवाद दिन चाहन्छु। यो देशको लागि भनेर तपाईँहरू चाहिँ आन्दोलनमा आउनुभयो र तपाईँहरूले छुट्याउन सक्नु भएन। मेरो धारणा के भन्दा जेनजी भाइ बहिनीहरूलाई तपाईँहरू चाहिँ पहिला चाहिँ मानिसलाई छुट्याउने प्रयास गर्नुहोस्। कुनै पनि मानिस अगाडि आउँदैमा निधारमा डिस्प्ले आउँदैन, घाँटीमा प्ले कार्ड झुन्डाएर हिँड्ने कुरा पनि भएन कि म यस्तो हुँ भनेर। तर त्यो मान्छे के हो भन्ने कुरा 5 मिनटको उसको बुझाइ र उसको बोलाइबाट त बुझ्न सकिन्छ नि। यदि सही त्यो मान्छे चाहिँ सही लाग्यो भने त्यसलाई चाहिँ एक्सक्युज गरिदिनुहोस्, यदि सही लागेन भने त्यसलाई कारवाही गरिदिनुहोस्।
तपाईँमाथि आक्रमण गर्नेहरू जेनजी उमेर समूहकै थिए कि?
छैन, त्यो जेनजीभन्दा धेरै माथि 13 देखि 27 वर्षभित्रका जेनजीहरूले ममाथि गरेको आक्रमण यो होइन, ममाथि घुसपेट भएकै हो। ममाथि जसरी हुन्छ जेनजीलाई चाहिँ भड्काउन र यो यसमा चाहिँ देशमा चाहिँ आन्दोलन भड्काउनलाई चाहिँ गरिएको हो। यसले नेपालमा भएका सम्पूर्ण 3 करोड नेपालीभित्र क्षति हुन्छ, किनकि यसलाई विश्वले पनि हेरिरहेको छ। र यस्तो किसिमको चाहिँ व्यवहार गरियो भने भोलि अहिले त इन्डियाको नाका पनि खुला छ, भोलि इन्डियाको नाका पनि बिना पासपोर्ट जान नपाइने अवस्था हुनसक्छ, जसरी दुबईले बन्द गरेको छ र धेरैले अब बन्द गर्ने अवस्था पनि छ।
जसरी दुबईले बन्द गर्यो, भिजिट भिसा बन्द गर्यो, वर्किङ भिसा बन्द गर्यो।
भोलि अहिले चाहिँ धेरै विद्या भाइ बहिनीहरू स्टुडेन्ट भिसामा विदेशमा जाने चाहिँ जुन मौका पाउनुभएको छ त्यो मौका पनि भोलि चाहिँ गुम्न सक्नेछ। हामीले त अब जीवनको उत्तरार्धमा पुगिसक्यौँ, अब हामीलाई त खासै चाहिँ त्यति धेरै गर्न छैन। अब तपाईँहरूले गर्नुपर्ने काममा यदि तपाईँहरू गलत गर्नुभयो भने तपाईँहरूको भविष्य बिताउन गाह्रो हुन्छ। त्यस भएको हुनाले भाइ बहिनीहरूलाई चाहिँ विनम्र अनुरोध गर्छु, कुनै पनि काम कुनै पनि व्यवहार गर्दा पहिला आफूले बुझेर गहिराइमा पुगेर मात्रै चाहिँ तपाईँहरू जे गर्न छ त्यो गर्नुहोस्। यदि त्यो गरिएन भने आफै फलपमा परिन्छ र आफै गल्तीको साबित भइन्छ। जसरी म माथि गल्ती भयो नि, म त्यो खालको व्यक्ति थिइनँ, म आन्दोलनमा भड्काउन गएको पनि थिइनँ।
तपाईँ त आन्दोलन भड्काउने कुरै भएन, तपाईँ त आन्दोलनमा घाइते हुनेहरूलाई एउटा निजी मेडिकल कलेज सञ्चालन गरेको व्यक्ति, एउटा निजी अस्पताल सञ्चालन गरेको व्यक्तिले कोही त्यस्तो घाइते हुनुभयो, गोली लाग्यो, अप्ठ्यारो पऱ्यो भने आउनुहोस् निःशुल्क उपचार गरिदिन्छु भनेर बिहानैदेखि हिजोको घाइतेहरूलाई उपचारका लागि ब्लड सङ्कलनको कार्यक्रम गरेर अझै एउटा आएको बिरामीलाई एउटा अस्पतालको अध्यक्षले आफै अस्पताल अर्को अस्पताल पुर्याउनु पर्ने कारण पनि थिएन, अरू कसैलाई पठाइदिया भए पनि हुन्थ्यो। त्यो एउटा बच्चाको माया लागेर आफै त्यहाँ पुगिराखेको व्यक्तिमाथि यो साङ्घातिक हमला भयो, जुन असाध्यै निन्दनीय घटना छ।
हुन्थ्यो हो।
तपाईँमाथि जुन घटना भयो यसले सारा नेपालीले दुःख मनाउ गरिरहेका छन्। तर यहाँले यो आन्दोलनको कारक पनि यहाँ होइन, यो आन्दोलनको कारण पनि तपाईँ होइन, यो देशको व्यथितिको कारण पनि तपाईँ होइन, तर त्यसको प्रत्यक्ष मारमा तपाईँ पर्नुपर्ने परिस्थिति बन्यो। आन्दोलन पछाडि एउटा परिवर्तन पनि भयो, सकारात्मक नकारात्मक दुवै खालका परिवर्तनहरू भए। देशमा अन्तरिम सरकार पनि बनेको छ। कतिपयले यहाँको समाचार सार्वजनिक भएपछि आन्दोलनमा सबैभन्दा पीडामा परेका यिनै हुन् जसले सामाजिक सत्कर्म गर्दा गर्दै कुटाइ खानुपर्ने परिस्थिति बन्यो, त्यो पनि नेता हो यसैले गरेको भ्रष्टाचार भनेर त्यो अरू मान्छेको नाम लिएर तपाईँले कुटाइ खानुपर्ने परिस्थिति बन्यो। स्वास्थ्यको क्षेत्रको असाध्यै राम्रो जानकार पनि हुन्, लोकबहादुर टन्डनलाई नै स्वास्थ्य मन्त्री बनाउनुपर्छ भनेर पनि टिका टिप्पणी गरिराखेका छन्। यहाँले यसलाई चाहिँ कसरी लिनुभएको छ?
अनि यो वास्तवमा अब यो कुरालाई त म कसरी भन्नुभयो बाबु, अब यो देश विकास भनेको सबैले चाहेको, देशको उत्तरोत्तर प्रगतिको शुभकामना सबैले चाहेका छन्, मैले मात्र होइन। किनकि यो देश बनाउनको लागि सबभन्दा पहिले आफ्नो घर आफूले कसरी बनाएको छ, समाज कसरी बनाएको छ, संस्कार कस्तो छ, त्यो किसिमको कुराहरू सबै बुझेर व्यवहारमा चाहिँ ल्याउँदा अब भाइले मलाई भने जस्ता किसिमका कुराहरूमा मलाई चाहिँ त्यसको विमति होइन कि गर्न सकिन्न होइन कि, किनभने अनुभव सम्पूर्ण ठुला कुरा हुन्छ। अनुभवमा मलाई वास्तवमा यसरी हेर्ने हो भने मैले हस्पिटलको अनुभव र सरसफाइ सम्बन्धी भन्ने हो भने मलाई पिएचडी गरे भन्दा बढी छ। तर यहाँ काम गर्ने र गराउने भन्दा पनि गर्ने चाहिँ ठुलो भलो हुँदो रहेछ। मैले जीवनमा यहाँसम्म आइपुग्दाखेरि मेरो आफ्नो चाहिँ समय जति मैले बिताइरहेको छु, दुखी गरिब असहायहरूलाई जसरी मैले चाहिँ औषधि उपचार गरेको छु, नेपालमा भएका सम्पूर्ण हस्पिटलहरूले मैले गरे जस्तै किसिमबाट चाहिँ यदि गर्ने हो भने सायद गरिबहरूलाई चाहिँ औषधिबाट चाहिँ मर्न पर्ने अवस्था चाहिँ हुन्थेन होला। किनकि त्यसै पनि हामी गरिब राष्ट्र, गरिब देश, हाम्रो गरिब चाहिँ समाज, यो समाजभित्र पनि केही चाहिँ गरिब छ भने केही त हुने खाने पनि छ नि त। हामी हुने खानेले हुँदा खानेलाई सहयोग गरियो भने त्यसमा के फरक पर्छ र भन्ने उद्देश्यले हामीले चाहिँ यो कामलाई मैले चाहिँ अलिकता चाहिँ अगाडि बढाएको हो। र यो स्वास्थ्य मन्त्रीकै कुरा आए, स्वास्थ्य मन्त्रीकै कुरामा त मैले अब मलाई बनाइदेऊ भनेर मैले भन्दै हिँडेको पनि छैन। मलाई त्यो
आम पब्लिकले सामाजिक सञ्जालमा त्यो चर्चा गरेका छन्,
मलाई चाहिँ मैले चाहिँ यो सुरुबाटै मैले भनेको थिएँ, स्वास्थ्य मन्त्रालय सुध्रेको छैन। स्वास्थ्य मन्त्रालय सुधार्न धेरै चाहिँ अनुभवी मान्छे र ज्ञानी र पढेको डाक्टर अथवा अनुभवी मान्छे चाहिन्छ भनेर मैले बारम्बार भन्ने गरेको थिएँ। र यो सरसफाइका कुरा, स्वास्थ्यका कुराको विषयमा म त यसको विज्ञ नै छु भनेर म आफूले आफूलाई भन्छु कर्मका हिसाबले, किनकि अहिलेसम्म पनि गरिरहेको छु।
त्यो कर्मका हिसाबले यहाँले प्राप्त गर्नुभएको ज्ञान छ।
अब अहिले जेनजीले जुन किसिमको आन्दोलन गरे तापनि त्यो आन्दोलनबाट म त तर्किएर थन्किएर लुकेर बसे पनि हुन्थ्यो नि। तर मैले यो 24 गते घटेको घटना 2 गते पछाडि चाहिँ आउँदै गर्दा त्यो 2 गते त्यो 8-9 दिनको पिरियड, 7-8 दिनको पिरियड त म चुप्पै लाएर बसेँ नि। मलाई यस्तो भयो, मलाई जेनजीले पिटे, मलाई यसो गरिदियो उसो गरिदियो, मैले कसैलाई केही भनेको छैन। मैले के भनेको छु भने कुनै पनि मान्छेलाई व्यवहार गर्दाखेरि बुझेर चाहिँ व्यवहार गर्नुपर्छ, गल्ती गरेको छ कि छैन त्यसलाई चाहिँ बुझ्नुपर्छ भनेर मैले बारम्बार भन्ने गरेको थिएँ।
यो आन्दोलनका सन्दर्भमा दुईजना पात्रहरू अलि बढी चर्चामा छन्। एकजना केपी खनाल हुनुहुन्छ, जो सरसफाइको अभियन्ता पनि हुनुहुन्छ। दर्शकवृन्दहरूलाई थाहा नहुन पनि सक्छ, केपी खनाल जो सामाजिक अभियन्ता हुनुहुन्छ, केपी खनाललाई सरसफाइको अभियानमा डोहोर्याउने पहिलो पात्र लोकबहादुर टन्डन हो भनेर भन्दा अत्युक्ति नहोला। प्रत्येक कर्ममा केपी खनाल सँगसँगै हिँडेको, जसलाई केपी खनालले बुवा भनेर पनि सम्बोधन गर्नुहुन्छ लोकबहादुर टन्डन, जोसँग अहिले मैले संवाद गरिरहेको छु। उहाँहरू आन्दोलनको नेतृत्वकर्ता, कुटाई खानुपर्ने जसले केपी खनाल बनायो त्यस्ता युवाहरूलाई समाजमा जागरुक बनाएर अगाडि लिएर हिँड्यो, तिनै लोकबहादुर टन्डनले कुटाई खानुपर्ने। यो देशको शासन सत्ता जसरी सञ्चालन भएको थियो नि, तपाईँ आफू चाहिँ सन्तुष्ट हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
अब यस्तो छ, यो राजनीतिक विषयभित्र मलाई चाहिँ प्रवेश गर्न त्यति चाहिँ चासो लागेन भुवन बाबु, किनकि राजनीतिभित्र राजनीति गर्ने मान्छेले राजनीति गरिरहनु भयो, जसले जे जे काम गर्न चाहे त्यो आफ्नो आफ्नो इच्छाबाट भयो। जस्तो अहिले मैले अलिकता प्रसङ्गमा मैले के चाहिँ बोल्न चाहेँ भने म राजनीतिका विषयमा कसैलाई तल कसैलाई माथि पारेर मलाई बोल्न अहिले मैले बोल्दिनँ। किन बोल्दिनँ भन्दाखेरि सबैले देश बनाउँछु भनेर आएका हुन्, देश बनाए कि बनाएनन् त परीक्षाले देखाइसक्यो नि, होइन?
छर्लङ्ग छ।
त्यस भएको हुनाले सबैले आफै मम भनौँ र के भएको छ आफै बुझौँ। मैले चाहिँ यसमा भनिरहनु पर्ने कुरा छैन। राम्रो थियो नराम्रो थियो सबैलाई भगवान्ले दिमाग दिएका छन्, दिमागले बुझ्न सक्ने शक्ति सबैसँग छ, आँखाले देख्न सक्ने शक्ति सबैसँग आँखाको पावर छ। त्यस भएको हुनाले सबै मानव हौँ, मानवले सबै कुराहरू बुझेका छौँ। नबुझेर बुझे जस्तो गर्नु र बुझेर नबुझे जस्तो गर्नु फरक हुन्छ। त्यस भएको हुनाले हामी बुझेर नबुझे जस्तो गर्नु हुँदैन, हामी बुझेका छौँ। यो राजनीति विषयमा चाहिँ म पटक्कै बोल्दिनँ, म पार्टीको टिप्पणी कसैको।
तपाईँ टिका टिप्पणी गर्न चाहनुहुन्न। तपाईँलाई यो घटना भएपछि केपीजीले फोन गर्नुभयो कि गर्नु भएन?
मलाई केपी जुन अहिले केपी यही 13देखि 27 वर्षभित्रको जेनजीका भाइहरू जुन चाहिँ केपी खनाल 17 वर्षे भाइ भनेर अहिले पनि मेरो मोबाइलमा मैले सेभ गरेर राखेको छु र उनलाई मैले 4 वर्ष मैले ग्रिन सिटीमै राखेर मैले खुवाएर कोठा दिएर राखेर मैले चाहिँ
केपी खनाल त्यो सामाजिक कर्ममा अगाडि डोहोर्याउनु भएको
बढाएको र मलाई उनीप्रति दुःख छैन, उनले गरेकै छैनन्।
गर्ने कुरा उनले केही गल्ती गरेका होइनन्, छैन।
उनले जहिले पनि मलाई चाहिँ बाबा कहाँ हुनुहुन्छ के हुनुहुन्छ भनेर सोधिरहन्थ्यो, तर यसपालि सायद उनले मेरो विषयमा थाहा नपाएर हो कि अहिलेसम्म मलाई फोन गरेका त छैनन्, तर पनि उनले चाहिँ उनलाई पनि मैले चाहिँ सामाजिक सञ्जालमा देखेको छैन। र मेरो विनम्र अनुरोध के भन्दाखेरि म सानोदेखि ठुलालाई एउटै किसिमको व्यवहार गर्ने मान्छे हो, धनी र गरिबलाई एउटै किसिमको व्यवहार गर्ने मान्छे हो। म धनीलाई छुट्टै किसिमको सोफा र गरिबलाई छुट्टै किसिमको सोफा त्यो चाहिँ ममा हुँदैन। मसँग सबै समान किसिमको चाहिँ एउटा व्यवहार छ, म समान किसिमको व्यवहार गर्न जानेको छु। जसले घर चलाउन जानेको छैन त्यसले समाज चलाउन सक्दैन, जसले समाज चलाउन सक्दैन नि त्यसले चाहिँ संस्था चलाउन सक्दैन, जसले संस्था चलाउन सक्दैन नि त्यसले देश चलाउन सक्दैन। म त सबै कुरा चलाउन सक्ने भएको छु। म संस्था चलाउन सक्छु, समाज चलाउन सक्छु, घर चलाउन सक्छु। त्यस भएको हुनाले मलाई कुनै कुरामा कमी छ जस्तो चाहिँ मैले लाग्दैन, किनभने मान्छेको परीक्षा घडी भनेको परीक्षाबाट गर्ने हो, परीक्षण लिने हो। जति पनि मान्छे पढेको हुन्छ नि, एकदम चाहिँ ट्यालेन्ट छ, क्लासमा चाहिँ फर्स्ट डिभिजन आउँछ प्रत्येक क्वेसनमा, तर परीक्षाको बेलामा सेतो कागजमा अक्षर लेख्दै लेखेन, कापी मात्रै बुझाइदियो भने त्यो के फर्स्ट डिभिजन पास हुन्छ त? त्यो त फेलै हुन्छ नि। आफूले जानेका कुराहरू जस्ताको तस्तै जस्ताको त्यस्तै समाजमा टोलमा, छिमेकमा, साथीभाइमा दिन सक्नुपर्छ भन्ने मेरो धारणा हो। आजसम्म मैले चाहिँ त्यो सबै कुरा दिन सकेको छु भन्ने मलाई चाहिँ लाग्छ।
तपाईँमाथि आक्रमण भएका व्यक्तिहरूको सन्दर्भमा यहाँहरूले केही त चिन्नु भएको होला, केही चिन्नु नभएको पनि हुनसक्छ। भिडियो पनि सार्वजनिक भइसकेको छ, भिडियोमा थुप्रै मान्छेहरू चिनिन्छन् पनि। प्रहरीमा जाहेरी दिने उजुरी दिने गर्नुभयो?
मैले कसैलाई चाहिँ केही भनेकै छैन, मैले कसैलाई दिएको पनि छैन र मैले त्यसभित्रका मान्छेहरू मैले त चिन्दिनँ। तर यदि निवेदन दियो भनेदेखि त्यसबाट मान्छे चाहिँ प्रत्यक्ष चाहिँ चिनिन्छन् होला। मलाई कुटपिट गर्ने
त्यो भिडियोमा प्रष्ट देखिएका छन् ती मान्छेहरू जसले उडी उडी हानेका छन्, लात हानेका छन्।
छ, लात हानेका छन्, मलाई कुनामा पल्टाएका छन्, मलाई पल्टाइसकेपछि मलाई प्रहार गर्न सुरु गरेका मान्छेहरूले पनि चाहिँ हात छेकेका मान्छेहरू पनि देखिन्छन् होइन। तर पनि मैले चाहिँ के गर्ने भनेर मैले अहिलेसम्म त्यता कानुनी उपचारको बाटो मैले खोजेको छैन। आवश्यकता पर्दाको दिन त्यसलाई पनि हामीले चाहिँ एउटा बाटो निकाल्न पर्ला। नभए मैले चाहिँ अहिलेसम्म त ममाथि मलाई बचाउने र ममाथि प्रहार गर्ने सबैलाई धन्यवाद भनेको छु मैले। किन त भन्नु, मेरो शरीरमा अहिले पनि टाउको चाहिँ दुखिरहेको छ, नर्मल्ली टाउको दुखिरहेको हुन्छ, तर पनि म आफ्नो कामहरू कर्तव्यभित्र रहेरै काम गरिरहेको छु।
तपाईँको शरीरमा कतिको असर पुगेको थियो?
जब म चेक गरेर फर्किँदै थिएँ, तिलङ्गाटारको चौकी कोरोनाको बेलामा मेरै अध्यक्षतामा बनाइदिएको थिएँ, त्यो पनि पुरा ध्वस्त भएको थियो आगो लाएर। त्यो चौकीमा पनि मैले अहिले 3 लाख रुपियाँ दाम पैसा हालेर म यति पैसा जम्मा गरेर यो चौकीलाई चाहिँ बनाउन तयारी भइरहेको छु। यदि त्यो सबै अभियन्ताहरूलाई चाहिँ जोडेँ र सबै अभियन्ताहरू त्यसमा जोडिनु भयो र अहिले चाहिँ करिब लगभग चाहिँ फाइनलमा पुगेको छ।
फेरि तपाईँले आफै त्यो चौकी बनाउँदै हुनुहुन्छ?
आज भोलिमा सबै मान्छेहरू बस्न मिल्ने अवस्था भइसकेको छ र त्यसबाट चाहिँ बचेको पैसा हामीसँग फेरि अर्को चौकी बनाउने कि नेपाल राष्ट्रमा अरू पनि क्षति भएका छन्, शीतल निवास, राष्ट्रपति निवास क्षति भएको छ, सिंहदरबार भएको छ, के सर्वोच्च अदालत भएको छ, अख्तियारहरू भएका छन्।
सिंहदरबार क्षति भएको छ, अदालतहरू क्षति भएका छन्।
नेपाल राष्ट्रिय कोषमा, राष्ट्रको कोषमा चाहिँ बचेको पैसाहरू जम्मा गर्ने चाहिँ मैले अहिले सोच गरेको छु। अब हेरौँ, यसमा चाहिँ एक थुकी सुकी सय थुकी नदी हुन्छ, सबैले मिलेर यो देश बनाउनु पर्छ।
यो घटना घटिसके पछाडि पनि यहाँले निरन्तर सामाजिक कर्म गरिरहनु भएको छ। एउटा अस्पताल के अरे त्यो एउटा प्रहरी चौकी निर्माण गर्ने गरी आफैले जिम्मा लिएको छु। योभन्दा अघिल्लो पटक पनि मैले मेरै अध्यक्षतामा निर्माण गरेको प्रहरी चौकी यो पटक जल्यो, त्यसलाई पनि आफै बनाउँदैछु भनेर पनि यहाँले भन्नुभयो। अरू के के काम, के के अभियान सञ्चालन गरिराख्नु भएको छ?
यसमा यति धेरै पुलिसहरूले चाहिँ अनाकमा पेटे भाग्न पर्यो, सबैका चाहिँ ड्रेसहरू चाहिँ हराए, सबैका बिस्ताराहरू जले होइन।
हजुर
जब बिस्तारा जलिसकेपछि यो चौकी निर्माण गर्ने कुरा त भयो, चौकी निर्माण गरिसकेपछि त फेरि त्यो चौकीमा बेड लगाएर सुत्नु त पर्यो नि।
हजुर
कमसेकम काठमाडौँमा अब जाडोको मौसम सुरु हुन लागिरहेको छ, बेडहरू सबै जलिरहेका छन् र यसमा क्लथ ब्याङ्कका कमल जीसी र म ग्रिन सिटीमा चाहिँ लगभग 350 जति पुलिसको लागि चाहिँ हामीले चाहिँ एउटा बिस्ताराको व्यवस्था गरेका थियौँ र त्यसमा चाहिँ ब्ल्याङ्केट, दक्षिणा, सिरानी र तन्ना गरेर हामी एक सेट बनाएका थियौँ एकजनाको लागि।
हजुर, बिस्तारा, हजुर
त्यो करिब हामी 350 जनालाई ग्रिन सिटीको प्राङ्गणबाट अस्ति चाहिँ हामीले वितरण गरिसकेका छौँ। अझै हामीसँग करिब लगभग चाहिँ अझै 1500देखि 2000 यी सिपाही भाइ बहिनीहरूलाई हामीले चाहिँ बाँड्नको लागि चाहिँ हामीसँग कपडा तयार भइरहेको छ, सिरक दक्षिणाहरू।
हजुर हजुर,
अब हामी तुरुन्तै त्यसलाई पनि चाहिँ वितरण गर्ने तयारीमा छौँ। हिजो अस्तिको भिडियोमा पनि यो एकदम भाइरल भएको छ, किनकि हिजो पुलिसहरूलाई चाहिँ हाम्रा चाहिँ दुश्मनी हुन् भनेर चाहिँ जेनजीकोबाट चाहिँ जुन आतङ्ककारीको रूपबाट चाहिँ भनौँ न एउटा
जेनजी नाममा अरू आतङ्ककारीहरू त्यो अपराधीहरूले त्यो घटना घटाए,
त्यो अरू आतङ्ककारीहरूले चाहिँ कुटपिट गर्ने जुन किसिमको कुराहरू भयो, पुलिसमाथि पनि भयो, पुलिसहरूले पनि सह्य भएर नसहेका होइनन्। अब पहिलो दिन चलेका घटनाले गर्दा, गोलीका काण्डले गर्दा पछिका चाहिँ पुलिसहरू सबै थन्किएर बस्नु पर्यो होइन। त्यसबाट पछि चाहिँ त्यस्तो किसिमको अप्रिय घटना घटेन र त्यो त्यतिखेर पुलिसहरूले पनि धेरै कुराहरू आफ्नै कपडाहरू लाएर बाटोमा हिँड्दाखेरि पनि पुलिसहरूले चाहिँ सहेर बस्ने बाहेक अर्को विकल्प केही थिएन। अहिले पुलिसहरूसँग कुनै ड्रेस छैन, हामीसँग भएका चिजहरू हामीले जे सक्छौँ हाम्रो तर्फबाट त्यो गरिरहेका छौँ। र अझै पनि जेनजीका नाममा घायल भएर सन्चो भएन भनेर चाहिँ मलाई फोन आइरहेको छ भने त्यस्तालाई पनि मैले चाहिँ अहिले पनि ग्रिन सिटीबाट निःशुल्क चाहिँ औषधि उपचार गरिसकेको छु। जेनजीको नाममा ग्रिन सिटीमा करिब 17 जना मान्छेहरूको चाहिँ मैले निःशुल्क चाहिँ औषधि उपचार गरेको छु। त्यो सम्पूर्ण
त्यो कति मूल्य बराबर उपचार गर्नुभयो निःशुल्क?
त्यसको हिसाब चाहिँ मैले निकालेको छैन।
कस्ता बिरामीहरू आएका थिए यहाँकोमा?
त्यसमा गोली लागेका मान्छेहरू, कसैको छातीमा गोली थियो, त्यसमा गोली लाएर सर्जरी गरेर नै निकाल्न पर्ने खालका बिमारीहरू पनि आउनुभएको थियो। घाउ चोटपटक काटेका, टाँका लाउनु पर्ने, ड्रेसिङ गर्न पर्ने विभिन्न किसिमका 17 जनाको चाहिँ गरेको छु।
अहिलेसम्म कतिजना डिस्चार्ज हुनुभयो, कति हुनुहुन्छ?
अब अहिले करिब करिब सबैजना डिस्चार्ज भएरै गइसक्नु भएको छ, सबैलाई चाहिँ राम्रो भइसकेको छ। अब एकजना मैले जुन भाइलाई चाहिँ मनमोहनमा लगेको थिएँ, ऊ भाइ पनि मनमोहनबाट डिस्चार्ज भएर घर जानुभएको छ। बेला बेलामा मेरो फोन हुन्छ, यदि
तपाईँ त्यहाँबाट फर्केर आउँदा कुटाइ खानु पर्यो भन्ने कुरा उहाँले थाहा पाउनुभयो?
थाहा पाइसक्नुभयो र उहाँले नै आफूले बनाएको भिडियो जुन चाहिँ भिडियो बनाउनु भएको रहेछ। म त अगाडिपट्टि एम्बुलेन्समा बसेको थिएँ, त्यो अगाडिपट्टि म बसेको थिएँ, पछाडिपट्टि उहाँहरूले भिडियो बनाउनु भएको रहेछ, त्यो भिडियो उहाँहरूले नै मलाई पठाइदिनु भएको थियो।
ए, बिरामी लैजाँदै गर्दाको भिडियो उहाँको सँगै बसेको बिरामीको साथीले बनाउनु भएको रहेछ।
हो। हिजो कोरियामा 1999मा त्यहाँको देश ध्वस्त हुँदाखेरि त्यहाँको चाहिँ आर्थिक क्रान्ति भयो र त्यहाँको देशमा त्यहाँका जनताले एक एक पैसा उठाएर त्यो देशलाई चाहिँ बचाएर आज 26 वर्षमा कोरिया कहाँ पुगिसकेको छ। हाम्रो देशमा पनि अबका जेन्जीहरू भाइहरू सबै मिलेर यो देशमा हामी आफैले चाहिँ मिलेर यो देशलाई चाहिँ बनाउनुपर्छ। यो देश 10 वर्षमा कायापलट हुन्छ, फरक पर्दैन। आफ्नो घर एउटा बनाउँदा 2 वर्ष लाग्छ भने यो देश सबै मिलेर बनायो भने 10 वर्षमा देश बन्छ। म यो कुरा भाइ बहिनीहरूलाई पनि भन्न चाहन्छु।
महात्मा गान्धीले आफूलाई कसैले एक झापट हानेपछि अर्कोमा पनि हान भनेर भन्नुहुन्थ्यो भन्ने कथन हामीले सुन्यौँ। त्यसपछि मैले पहिलो व्यक्ति भेटेँ तपाईँ, जसले ममाथि आक्रमण भएकाहरूका विरुद्ध कानुनी कारवाही पनि गरेको छैन, जसले मलाई आक्रमण गर्यो र जसले मलाई बचायो, उनीहरू दुवै तर्फकालाई धन्यवाद, मलाई केही गर्नु पनि छैन। तिनै आन्दोलनमा हुमिएकाहरू घाइते हुन्छन् भनेर अस्पतालमा निःशुल्क उपचारको प्रबन्ध गरे। त्यही घाइतेलाई उपचार गर्न अस्पतालबाट फर्केर आउँदा कुटिनु पर्यो।
हो,
मैले नै केही वर्ष अगाडि बनाएको प्रहरी चौकी दन्दनी जलिरहेको थियो, त्यो प्रहरी चौकी पनि म आफै नै नेतृत्वमा फेरि बनाउँदैछु, बच्यो भने फेरि राज्यको ढुकुटीमा पैसा हाल्छु भनेर त्यो हरेक क्षेत्रबाट, त्यो दायाँबाट हेरे पनि, बायाँबाट हेरे पनि, अगाडिबाट हेरे पनि, पछाडिबाट हेरे पनि सकारात्मकता मात्रै यहाँले फैलाइरहनु भएको छ। यो आन्दोलनको प्रत्यक्ष भोगी तपाईँ हुनु पर्यो, भलै यसको कारण पनि तपाईँ होइन, कारक पनि तपाईँ हुनुहुन्न थियो। तपाईँको शरीरले यसको प्रभाव भोग्नु पर्यो, तपाईँको मानसिक तनाव यहाँले भोग्नु पर्यो, तपाईँको परिवारले त्यो पीडा खप्नु पर्यो, तपाईँले सञ्चालन गरेका संस्थाहरूले त्यो पीडा खप्नु पर्यो। यो पीडा खपेर बाहिर आएपछि वास्तवमा अब देश कस्तो बनोस् भन्ने यहाँको चाहना छ?
यो देश यस्तो बनोस्। म त विश्वको धेरै कन्ट्रीहरू घुमिसकेको छु, जहाँ गए पनि जहाजबाट उडेर जब नेपाल झर्ने बेलामा अरू देशका चाहिँ बत्तीहरू झिलिलिल्ल बोलेका हुन्छन्, हाम्रो देशका बत्तीहरू जुनकिरी जस्ता हुन्छन्। मलाई अरू देशका जस्तै उज्यालो बनोस् भन्ने चाहिँ चाहना छ। अरू देशमा चाहिँ कहीँ फोहोर टिप्न जान नपर्ने अवस्था छ, हाम्रो देशमा जता गयो त्यतैतिर फोहोरै फोहोर छ। त्यस्तो फोहोर टिप्न नपरोस् भन्ने चाहिँ धारणा छ। एक महिनासम्म सेतो कपडा लाएर सहरमा हिँड्नुहोस्, कालो कहीँ लाग्दैन, तर नेपालमा एक घन्टामा तपाईँले लगाएको सेतो कपेज कालो हुन्छ। त्यो कालो नभइदियोस् भन्ने चाहिँ मेरो धारणा छ। र दुखी र गरिब जहाँ छन् त नेपालमा छन्, ती दुखी गरिबहरू नेपालमा नभइदिउन् भन्ने चाहिँ मेरो धारणा छ। मेरा धारणा धेरै छन्, तर ती धारणा मैले सोचे अनुसारको बन्नको लागि सबैमा मनबाट चाहिँ निक्लनुपर्छ। जागरुकता, करुणा, माया, सद्भाव, यी सबै कुराहरू निक्ल्यो भने मात्र त्यो सबै कुरा पाइन्छ। यहाँ त के छ, यसलाई बिगाऱ्यो भने त्यसलाई कसरी खान सकिन्छ, त्यसलाई बिगाऱ्यो भने म कसरी धनी हुन सकिन्छ, यही मात्रै भएर यो देश यहाँ यो अवस्थामा आएको छ। म यो जेनजी भाइ बहिनीहरू र सम्पूर्ण अहिलेसम्म आउने यो जति पनि नेपालमा रहनुहुने र देश बाहिर रहनुहुने सम्पूर्ण महानुभावहरूलाई म विनम्रताका साथमा के भन्न चाहन्छु भने, यदि देश बनाउने हो भने आत्माबाट दुईटा कुरा ननिकाल्नुहोस्। तपाईँको आत्मामा जे छ नि मुखमा पनि त्यही कुरा निकाल्नुहोस्, बल्ल देश बन्छ। देश बनाउने नै हो भने तपाईँले तपाईँबाट कमाएको 1-2 करोड पैसाले तपाईँ जब घर बनाएर तपाईँ घरभित्र बस्नुहुन्छ तपाईँलाई कति आनन्द आउँछ। त्यस्तै देश तपाईँको घर जसरी चाहिँ 2 करोड खर्च गरेर बनाएको घरमा बस्दा तपाईँलाई जस्तो आनन्द आउँछ, त्यो देशले त्यस्तै किसिमको आनन्द लिनको लागि तपाईँ हामी एक हुनुपर्छ। यो पैसा कताबाट आउँछ, कताबाट भ्रष्टाचार गर्न सकिन्छ भन्ने खालका सन्देश यदि राखियो भने यो देश बन्नेवाला छैन र बन्दैन। म यो कुरा यहाँहरूलाई चाहिँ एकदम हृदय खोलेर भन्न चाहन्छु, यदि देश बनाउने नै हो भने देशमा सबभन्दा पहिले आफूले थोरै खाएर अथवा चाहिँ सधैँभरि चाहिँ 100 ग्राम खाइन्थ्यो भने त्यसमा चाहिँ 80 ग्राम 20 ग्राम छुट्याएर राख्नुहोस्, 80 ग्राम खाएर तपाईँ बाँच्नुहोस्, त्यो 20 ग्रामले पनि तपाईँको देशलाई चाहिँ परिवर्तन ल्याउँछ। एक थुकी सुकी सय थुकी नदिकी मैले बारम्बार भनेको छु। त्यस भएको हुनाले सम्पूर्ण महानुभावहरू यो देश बनाउन र यसको अबको यसको भविष्य एकदम उज्यालो छ, गर्न सकिन्छ। सबै यङ जेनेरेसन अहिले जहिले पनि सबै अहिले त आइटीको जमाना छ नि, कस्तो देश कुन देश कहाँ कस्तो बनिरहेको छ भन्ने कुराहरू त अहिले त हातमा मोबाइलमा हेरेर चाहिँ छुट्याउन सकिन्छ नि। त्यो हिसाबको काम गऱ्यौँ भने देश बन्छ, सबैले माया गर्नुपर्छ।
अन्तरिम सरकार बनेपछि नागरिकहरूले, खास गरी यो सरकार बनेपछि संविधान संशोधन हुन्छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुन्छन्, आजसम्मका भ्रष्टाचार गर्नेहरूको सबैको सम्पत्ति छानबिन हुन्छ, तिनीहरूलाई घग्राक घुग्रुक पारेर जेल हाल्छन्। हामीले बनाएको सरकारले देशलाई कायापलट गर्छ भन्ने थियो, तर त्यो आन्दोलन सकिएको यत्रो दिन भयो, सरकार बनेको पनि यतिका दिन भइसक्यो, अहिलेसम्म 3 जना मन्त्री बाहेक मन्त्रीमण्डल पनि विस्तार हुन सकेको छैन।
सकेको छैन।
के ती नागरिकले गरेको अपेक्षा पुरा होला भन्ने यहाँलाई लाग्छ आजसम्मको अवस्था हेर्दा?
यो हेर्दा त मलाई लागेन आजसम्म। अब कमसेकम चाहिँ आज लास्ट दिन भन्ने खालको कुराहरू सुनाइमा आइरहेको छ।
हजुर
हेरौँ अब मन्त्रीमण्डल पनि हाम्रो प्रधानमन्त्री सुशीला कार्कीज्यूले 11 जनाको कमिटी बनाउने भन्नुभएको छ, राम्रो कुरा हो।
हजुर,
र मलाई खुसी के लागिरहेको छ भन्दा त्यहाँ जाँदा सम्माननीय प्रधानमन्त्रीजीले पनि चामल दाल र आफूले खानेकुराहरू आफै बोकेर जानुभएको छ, राज्यको खाँदिनँ भनेर।
राज्यको खाँदिनँ भनेर
म त्यसलाई चाहिँ स्लोट गर्न चाहन्छु।
अर्थमन्त्रीज्यूले आफ्नै गाडी चढ्छु, मलाई पिएसओ चाहिँदैन, मलाई।
यो त मैले आजभन्दा धेरै पहिलाबाट मैले भन्दै गरेको थिएँ। मैले यो देशको विकास मेरो हातमा यदि आइदियो भने 5 वर्ष मैले पनि मेरो आफ्नै खर्च गरेर मलाई पियासो चाहिँदैन, मलाई गाडी चाहिँदैन, मलाई तेल चाहिँदैन, मलाई भत्ता चाहिँदैन भनेर त मैले भन्ने गरेकै थिएँ। तर मलाई त म मन्त्री खान्छु भनेर म जान्दिनँ। किन जाँदिनँ भन्दाखेरि म किन जाने मन्त्री खान्छु भनेर, मेरो क्यापेबल छ भने म आफै मलाई खोज्लान्, यदि म क्यापेबल छैन भने खोज्दैनन्, केही फरक पर्दैन।
आज सामाजिक सञ्जालमा त्यो चर्चा भइराखेको छ, जसरी पनि आउनुपर्छ, यस्ता निर्दोष व्यक्तिले पिटाइ खानु पर्यो, यस्तो अनुभव स्वास्थ्य क्षेत्रमा अनुभव भएको व्यक्तिलाई यो आन्दोलन पछाडि स्वास्थ्य मन्त्री बनाउनुपर्छ भनेर सामाजिक सञ्जालमा यहाँका विषयमा चर्चा परिचर्चाहरू गरिरहेका छन्। त्यो नागरिकहरूको इच्छा पनि पुरा होस् भन्ने कामना पनि गरौँ। यहाँको शीघ्र र पूर्ण स्वास्थ्य लाभको पनि कामना गर्दछु र यस्तो दुःखका बिचमा, पीडाका बिचमा यहाँले हामीसँग संवाद गर्ने यो मौका प्रदान गर्नुभयो, यसका लागि पनि म यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
हस्, धेरै धेरै धन्यवाद मोहनजी, मलाई पनि यो बोल्ने मौका दिनुभयो। आजसम्म मैले आफूले नसोचेका कुराहरू पनि मैले गर्ने एउटा प्लेटफर्म मैले पनि पाएँ। त्यसको लागि चाहिँ तपाईँ र तपाईँको चाहिँ सम्पूर्ण संस्थालाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।